नमस्कार, म दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको जेनरल सेक्रेटरी दीपिका गुरुङ लगायत हामी सबैजना टिमले आज एउटा पोस्टरिङ गरेको छौँ। कारण जुन चाहिँ हिजो मात्रै हामीले यो नगरलाई लिएर चेयरम्यान सरले राम्रो काम गर्दाखेरि एउटा टिका टिप्पणी समुदाय विषय लिएर उठेको छ। यसमा हामी एकदमै दुखित बनेका छौँ र यो नगरवासी नगरलाई सफा गर्नुमा सबैले साथ दिनुपर्ने थियो है। यसमा चाहिँ एउटा मात्रै समुदायले यहाँ समुदायको कुराहरू निकाल्नु हुँदैछ। यसलाई हामी दुखी बनेर समुदायको कुरा ननिकालिदिनुहोस्। यो सामुदायिक होइन नगर, यो दार्जिलिङ नगरमा सबै जात जातका व्यक्तिहरू बस्छन्। त्यसैले गर्दाखेरि यसलाई सफा बनाउन सबैले हात उयो गर्नुपर्नेछ है। सबैले हामी चेयरम्यानको साथमा छौँ दार्जिलिङ नगरपालिका कर्मचारी संगठन, र यसमा हामीलाई पब्लिकको पनि सपोर्ट चाहिएको छ। पब्लिक पनि अगाडि बढिदिनुहोस्। हामी चाहिँ घोर विरोध गर्दछौँ दार्जिलिङ नगरपालिका कर्मचारी संगठन चाहिँ यो जुन चाहिँ विषय लिएर यो कुराहरू उठ्दैछ, यसलाई हामी एउटा अनुरोध पनि गर्न चाहन्छौँ कि यसलाई पोलिटिकलाइज नगरिदिनुहोस्। कारण एउटा हिजो मात्रै भिडियो रेकर्डिङ एउटा सार्वजनिक भएको छ है, सोसियल मिडियामा भाइरल हुँदै गएको छ। त्यसमा हामीले सुन्दैछौँ कि पार्टी पोलिटिकलाइज पनि भएको छ। यो कुराहरू पोलिटिकलाइज नगरिदिनुहोस्। यो दार्जिलिङ नगरवासीहरूको हितको कुरा हो र यसैले गर्दाखेरि सबैजना यसलाई साथ दिएर चेयरम्यानको हामी साथमा छौँ। त्यसै गरी उहाँ सबैजनाले यो साथ दिने कुरा होस्। यसलाई एकदमै पोलिटिकलाइज नगरिदिनुहोस् र यो समुदायको कुरा होइन, यहाँ सबै समुदायका मानिसहरू बस्ने गर्छन्।
यो कस्तो प्रकारको चेयरम्यानमाथि चाहिँ कस्तो प्रकारको टिका टिप्पणी?
यो जुन चाहिँ हिजो मात्र तपाईँहरूले एउटा समुदायकोले भन्नुभएको छ कि उहाँहरू एकदमै महिला जाति हो र उहाँहरू त महिला बस्छ, हाम्रो मानिसहरू त्यो पनि हरे भन्ने कुरा उठेको छ है। यसमा चाहिँ हामी एकदम दार्जिलिङको नगर जुन चाहिँ हामी नगरपालिका कर्मचारी चाहिँ एकदमै साथमा छौँ। किनभने दार्जिलिङ चेयरम्यान सरले जुन चाहिँ सफाको विषय लिएर है, जग्गाको विषय लिएर आवाज उठाउनु हुँदाखेरि चाहिँ यस्तो कुराहरू उठेको छ। यसलाई चाहिँ नगरिदिनुहोस् दया गरेर सामुदायिक विषयहरू चाहिँ
यो जुन चाहिँ पोस्टरिङ गर्नुभयो नि, यो पोस्टरिङ बाहेक अन्य के कार्यक्रमहरू हुनेछ?
होइन। अहिले त हामीले फर्दर पोस्टरिङ मात्रै गरेको छौँ। कारण किन गर्नु पर्यो भन्दाखेरि चाहिँ जुन चाहिँ यो एउटा भिडियो रेकर्डिङ भाइरल भएको छ त्यसले गर्दा चाहिँ हामीले पोस्टरिङ गरेको।
अच्छा, चेयरम्यानले कस्तो प्रकारको कारबाहीमा आउँदाखेरि यो आज यस्तो खालको यो समस्याहरू क्रिएट गर्दैछ?
यो चाहिँ जुन चाहिँ अब जग्गामा अब दार्जिलिङमा हिँड्दाखेरि तपाईँले पनि देख्नुभएको छ ठेलाठेल भइरहेको छ है। त्यसलाई पहिल्यैदेखिको सबैजनाले नै आउँदा गरी नै राख्नु भएको छ। यसमा चाहिँ सरासर दोकानको भुल, दोकानीहरूकै भुल छ। किनभने जग्गा उनीहरूले आफ्नो जग्गादेखिको बाहिर सामानहरू निकालेर राख्नु भएको छ है। अन्त सबैजना हिँड्दाखेरि एकदम ठेलाठेल भएर कोही बेला लड्ने, अब बर्खा झरीमा त झन् डरलाग्दो असुविस्ता हुन्छ स्टुडेन्टहरूलाई, ट्राफिक जाम सबै भएकोले गर्दाखेरि चेयरम्यान सरले यो राम्रै गर्नुभएको थियो।
उहाँले एउटा कुरा पनि अब यहाँ मेन्सन गरिरहेको छ कि उहाँले एउटा क्रूर शब्दमा अब छोड्यो है, जति पनि उयो छ व्यापारीहरू छ यहाँ छ, त्यसमा उहाँले भरपुरतापूर्वक उहाँले एउटा
त्यसमा चाहिँ तपाईँले पनि सुन्नु भएन, हामीले पनि सुनेनौँ। त्यो कुरा हरैमा आउँदैछ नि त। यो कुराको एकदम ठोस उयो पाएको छैनौँ नि त हामीले प्रुफ है।
होइन होइन, यहाँ सुन्नुहोस् है,
त्यसले गर्दाखेरि यो भिडियो पनि छ हाम्रोमा पनि, यसमा काहीँ पनि त्यस्तो शब्द युज गरेको पाएनौँ हामीले।
यसमा चाहिँ नि सुन्नुहोस् है, उहाँहरूले भन्नुभयो बुढो मान्छेलाई के अरे भन्यो भनेर है, उहाँहरूले यत्रो जग्गा अगौटेर होइन, यहाँको बहुसङ्ख्यक बुढो मान्छेहरू हिँड्दा असुविधा हुँदैन, त्यस्तो कुरा गर्नु हुँदैन नि होइन। यसमा यहाँ त कम्युनल कुरा गर्नै हुँदैन, किनभनेदेखि यत्रो वर्ष उहाँहरूले बिजनेस गरेर आउनु हुँदैछ, बहुसङ्ख्यकले किनिदिँदैछ नि त उहाँहरूको बिजनेस त, कसले गर्दा चल्दैछ? यहाँ त कसैले छुट्याएको छैन त। म एउटा गोर्खा भएर म त यहाँ त कोही के अरे बिहारी कोही यहाँ त हेर्दिनँ नि, मारवाडी त म त होइन, मलाई त जहाँ सुविधा लाग्छ म त्यहाँ गएर किन्छु नि त। र प्रायः 90% अन्य समुदायको छ बिजनेस यहाँ दार्जिलिङमा। हामीले कहिले पनि गएर गोर्खाकोमा किन्नुपर्छ भनेको छैनौँ नि अहिलेसम्म। यस्तो खालको नगरिदिनुहोस् उनीहरूले क्या, यो मजा आउँदैन। जब म्युनिसिपालिटीमा चेयर
उनीहरूले यसलाई एउटा साम्प्रदायिक हिसाबले पनि लिएको।
होइन, उहाँको टिप्पणीमा त्यस्तै छ नि त, उहाँले पर्टिकुलर एउटा सम्प्रदायको उस नाम भन्नुभएको छ नि त, अन्य जाति अन्य सम्प्रदायको पनि नाम भन्नुभएको भए भिन्दै कुरा हुन्थ्यो, त्यसमा मुछिएको हुन्थ्यो सबैजना होइन, त्यसमा गोर्खा पनि मुछिन्थ्यो, आदि के अरे बिहारी पनि मुछिन्थ्यो, मारवाडी पनि मुछिन्थ्यो। तर उहाँले एउटा आफ्नै सम्प्रदायको खालि नाम लिएको गर्दाखेरि चाहिँ अलिकति त्यो नसुहाएको क्या। अन्त हामीलाई पनि लाग्यो है, कहीँ न कहीँ हाम्रो चेयरम्यानले राम्रो काम गर्दाखेरि कता बाधा त हुँदैन, किनभने जति पनि यो इन्क्रोचमेन्ट छ त्यो हटाएको त राम्रो भयो नि त होइन।
जुन चाहिँ यो भर्खरै मात्र एउटा राजनीतिकरण पनि भइरहेको छ भन्ने छ नि, के आधारमा यो
हजुर हजुर हजुर, होइन त्यो अब हामीलाई एउटा त्यो अडियो पनि छ नि, अब अडियोमा को हो हामीलाई थाहा छैन, तर त्यो भाइरल भयो। तर एउटा हामीले बुझ्नुपर्छ, जब पनि होइन दार्जिलिङमा है र नगरपालिकाले केही राम्रो गर्दैछ भने जहिले पनि त्यहाँ हडल्स हुन्छ है, हडल्स आएकै हुन्छ त्यहाँनिर। अब तर योपालि पहिला चाहिँ अब के थियो भनेदेखि हामीलाई यहाँ सुन्नुहोस्, आज हाम्रो के अरे अध्यक्षसँग के अरे म्युनिसिपालिटी अध्यक्षसँग हाम्रो नगरपालिका चेयरम्यानसँग हाम्रो एउटा सानो भेटघाट भयो र उहाँलाई भने हामी तपाईँले राम्रो काम गर्नुहुँदैछ, तपाईँ खालि होइन, हामी 800 जना कर्मचारी छौँ, डेली वेजेस पर्मानेन्ट गरेर है, क्याजुअल वर्कर सबै गरेर 800 जना छौँ र 32वटा कमिसनर छौँ। हामी दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठन दार्जिलिङ नगरवासीको लागि कुनै पनि राम्रो काम गर्नु पर्यो भने एक हुनुपर्छ हामी।
के लाग्छ तपाईँलाई यहाँनिर राजनीतिकरण भइरहेको जस्तो लाग्छ?
होइन अहिलेसम्म चाहिँ छैन त्यस्तो राजनीति, त्यो
होइन, सुन्नमा आयो, हामीलाई सपोर्ट गर्दैछ भनेर
यदि यहाँनिर राजनीतिकरण भएको खण्डमा तपाईँहरू त्यति बेला के गर्नुहुन्छ?
राम्रो कामको लागि राजनीतिकरण नहोस्, राम्रो कामको लागि राजनीतिकरण हुँदै नहोस्। किन
अनि जति राजनीतिकरण नै गरिहालिए
सम्झाउँछौँ हामी त्यो राजनीति पार्टीलाई सम्झाउँछौँ, जसले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई सम्झाउँछु, किन यो राम्रो हो नि त दार्जिलिङ, किनभने विगतका बोर्डले पनि यस्तो त गरेको हो नि त, जहाँ जहाँ चाहिँ अलिकति अकुपाई गरेको थियो, जहाँ जहाँ दोकान अगाडि बढाएको थियो, विगतका बोर्डले पनि गरेको हो नि त। अन्त राजनीतिकरण गर्नेहरू त सायद उहाँहरू नै हुनुहुन्छ नि त, यहाँ त अपोजिसन भनेको त विगतका बोर्डहरू हुनुहुन्छ नि त। हामी सम्झाउँछौँ उहाँहरूलाई।
यो कुरालाई छोडेर जुन प्रकारको जुन मेन समस्याको लागि यो कुरा आएको छ, जुन कुराको लागि यो कुरा आएको, जुन काम गर्नुको लागि यो कुरा आउँदैछ, त्यो कामप्रति चाहिँ के कस्तो पहल गरिँदैछ?
हजुर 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 हजुर, सुन्नुहोस्, काम राम्रो काम भयो भने एउटा हामीलाई कर्मचारीलाई के छ भनेदेखि राम्रो काम भयो भने रेभेन्यू राम्रो उठ्यो भनेदेखि होइन, अहिले डेली वेजेसले 147 रुपियाँ पर डे पनि पाउनेहरू छ, 217 रुपियाँ पाउनेहरू पनि छ है। अब 217 रुपियाँमा दार्जिलिङमा बसो दिनमा चलाउनु सक्दैनौँ नि त हामी। हामीले स्यालेरी बढाइदिनुहोस् डेली वेजेसको भन्दाखेरि होइन, उहाँहरूले भन्नुहुँदैछ हाम्रोमा रेभेन्यू कलेक्सन राम्रो भएको छैन। त्यही आधारमा पनि हामी सपोर्ट गर्छौँ नि, किन रेभेन्यूको लागि भन्ने जुन हुँदैछ कुरा हामी सपोर्ट गर्छौँ। अहिलेको बोर्डलाई हामी फुल्ली सपोर्ट गर्छौँ हामी।
के यो रेभेन्यूकै लागि मात्र यो पहल गरेको हो कि?
होइन होइन, सुन्दरीकरणको लागि नि हामीले पहिला पनि भनेको, हेर्नुहोस्
तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो जुन चाहिँ एउटा रेभेन्यूको लागि गर्दैछ त्यसलाई हामी समर्थन त्यो
रेभेन्यू जहाँबाट आउँछ त्यसलाई समर्थन गर्छौँ हामी।
यदि रेभेन्यू मात्रै हो भने यो जुन चाहिँ पहल गरेको रेभेन्यूको लागि मात्रै हो कि भन्दै नि।
होइन होइन, त्यो होइन, यो अब इन्क्रोचमेन्टमा त रेभेन्यू आएन नि त, इन्क्रोचमेन्ट हटाउँदा त सुन्दरीकरण हो नि त। र अरू कुरामा रेभेन्यूको लागि उहाँहरूले गर्नुहुँदैछ नि, त्यसको लागि गर्छौँ।
सबै कुरोमा चाहिँ सपोर्ट गर्छौँ।
अब हामीले पहिला पनि भनेको पहिलाको दार्जिलिङ बनाउनु सक्दैनौँ हामी, तर योभन्दा बेटर दार्जिलिङ बनाउनु सक्छौँ हामी।
जुन चाहिँ यहाँनिर इन्क्रोचमेन्ट बढिरहेको छ, यो इन्क्रोचमेन्ट बढ्नुमा नगरपालिकाको पनि धेरैवटा हातहरू रहेको छ भन्ने आरोपहरू पनि छ नि।
हजुर हजुर, आरोप चाहिँ हामी भन्दैनौँ है, आरोप चाहिँ भन्दैनौँ हामी।
होइन, अहिले यो देखिहाल्नु भयो, अहिले जुन यो दोकान अगाडि बढाएको भित्र हाल्दा त विरोध गर्छौँ, गर्दैछ होइन। भनेपछि अब यो बिचरा पहिलाको बोर्डहरूले पनि गरेको, पहिलाको बोर्डले यही तेर्सो 8 नम्बर तेर्सो नाला निकालेको, त्यो बोर्ड जस्तो गयो फेरि जस्तो त्यस्तै छ, तपाईँहरूले खिच्नुहोस् अहिले। तर अब हाम्रो मान्छे पनि जागरुक हुनुपर्छ, जनता पनि जागरुक हुनुपर्छ कि उसले दोकान अगाडि ल्याउँदैछ भने हामीले पनि विरोध गर्नुपर्छ। म्युनिसिपालिटीको मात्रै मुख नहेरौँ, किनभने हेर्नुहोस् त यहाँनिर अहिले तेर्सोमा ग्यासहरू अगाडि राखेको छ, भिड त्यस्तै हुन्छ, कुनै टाइम त्यस्तो नहोस्, एक्सिडेन्ट भयो भने कोही मान्छे त्यो भिडमा लड्नु पनि सक्छ, तेल पाकिरहेको हुन्छ, आगो बलिरहेको हुन्छ। त्यही भनेर चाहिँ चेयरम्यानलाई हामीले रिक्वेस्ट गरेको छौँ, तपाईँले यो कार्य अगाडि बढाउनुहोस्, हामी सम्पूर्ण कर्मचारीहरू तपाईँको साथमा छ। साथै हामी एउटा रिक्वेस्ट पनि गर्छौँ जनतालाई, त्यति बेला हाम्रो जनताहरूले पनि अगाडि आएर सपोर्ट गरिदिएको हुनुपर्छ। यति बेला पार्टी नहेरिदिनुहोस्, हाम्रो सुन्दरीकरण हराउँदै गएको छ। उहाँले भने जस्तो पहिलाको जस्तो दार्जिलिङ त बनाउनु सक्दैनौँ, तर त्योभन्दा अलिक बेटर चाहिँ बनाउनु ट्राई गरौँ न हामीले, हुँदैन। अब आज हेर्नुहोस्, महिलाकै कुरा गरौँ, बिचराहरूले अहिले काम गर्दैछ, गरेको होइन, गरेको छैन भन्नु हुँदैन। मैला फ्याँक्छ त्यहाँनिर, फेरि ल्याएर डस्टबिनमा जस्तो त्यस्तै बनाइदिन्छ, त्यही फोटो खिचेर भाइरल गर्छ। उठाएको चाहिँ तपाईँहरूले किन खिच्नु हुँदैन? बिहान 5 बजीदेखि लिएर जति अहिले एमआइसीहरू हुनुहुन्छ उहाँहरूले बिहान 5 बजीदेखि उठेर त्यो ढोङ ढोङमा गएर के अरे मैला उठाएको चाहिँ खिचेर देखाउनु हुँदैन त। तपाईँहरूले खालि विरोधै मात्रै गर्नुहुन्छ, गरेको कामलाई चाहिँ गरेको भन्नु सक्नुपर्छ हामीले। आज के अरे डस्टबिन देखायो, त्यो राजनीति नगरौँ, दार्जिलिङलाई सफा बनाऊ भन्ने यही रिक्वेस्ट छ।